दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीमा सधैँ झैँ फरक फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि हामी फरक विषय लिएर उपस्थित भएका छौँ। अब ढिला नगरी लागौँ कार्यक्रमतर्फ। घोडाको बारेमा रोचक तथ्यहरू। पृथ्वीमा मानिस बस्न थालेदेखि नै घोडा मानिसको साथी भएकोले सबै प्राणीहरूमा घोडालाई सबैभन्दा समर्पित प्राणी मानिन्छ। पुरातन समयमा घोडाहरू युद्धको मैदानमा सबैभन्दा बढी प्रयोग गर्ने गरिन्थ्यो। 21औं शताब्दीमा पनि घोडाको प्रयोग हुने गरेको छ, तर यिनीहरूको प्रयोग सीमित भएको छ र आज ती प्राय रेसिङ ट्र्याकमा, सेनामा वा विवाह समारोहमा देखिन थालेका छन्। आउनुहोस् हामी पनि घोडाको बारेमा जानकारी लिनतर्फ लागौँ। पृथ्वीमा बस्ने सबै स्तनपायी प्राणीहरूमध्ये घोडाको आँखा सबैभन्दा ठूलो हुन्छ। घोडाहरू जन्मेको केही घण्टापछि नै दौडिन थाल्छन्। कुनै समयमा मानिसहरूले घोडाहरू रङ्गविहीन हुन्छ भन्ने ठान्थे, तर त्यसो भने होइन। तिनीहरूले पहेँलो र हरियो भन्दा बैजनी र हल्का निलो रङलाई बढी चिन्ने गर्थे। घोडाको दाँतले दिमाग भन्दा टाउकोमा धेरै ठाउँ लिन्छ। तपाईले दाँतको संख्याको आधारमा पुरुष र महिला घोडालाई पनि छुट्याउन सक्नुहुन्छ, किनभने पुरुष घोडाको 40वटा र महिला घोडाको 36वटा दाँत रहेको हुन्छ। घोडाको खुरहरू एउटै प्रोटिनले बनेको हुन्छ, जुन मानव नङ र कपालबाट बनेको हुन्छ। गाईले जस्तै घोडा पनि एकैचोटि अन्नहरू चपाएर खान्छ। घोडा प्राय सबै ठाउँमा पाइन्छ, तर अरबी घोडा सुन्दरतामा प्रसिद्ध छ र अंग्रेजी घोडा बलमा। धेरै ठाउँमा घोडाको उचाइ सानो हुन्छ। झारखण्ड र ब्रह्माका टट्टुहरू प्रसिद्ध घोडाहरू मानिन्छन्। घोडाको घाँटीमा लामो कपाल हुन्छ र पुच्छर खुरसम्म झुन्डिएको हुन्छ। घोडा बाकस युनाइटेड किङडमका एक व्यक्ति लर्ड जर्जले आविष्कार गरेका थिए, ताकि उसले आफ्ना 6वटा घोडाहरूलाई एक रेस ट्र्याकबाट अर्कोमा सजिलै लैजान सकियोस्। घोडाहरू उभिएर बस्दा दुवै आसनमा सुत्न सक्दछन्। 19औं शताब्दीको ओल्ड बिली नामको घोडा 62 वर्ष बाँचेको थियो। घोडाको पछाडिको संरचना यस्तो हुन्छ कि सवार गर्ने व्यक्तिलाई बस्न कुनै अप्ठ्यारो नहोस्। यसको शरीर सुस्त र बलियो हुन्छ। 1867 देखि 1920 सम्म लगभग 20 मिलियन घोडाहरू मारिएका थिए। विज्ञहरूका अनुसार उनको हत्याको कारण अटोमोबाइल रहेको छ। घोडाको आँखाहरू तिनीहरूको टाउको दुवै छेउमा हुन्छन्, त्यसैले यिनीहरूले एक पटकमा 360 डिग्रीसम्म देख्न सक्छन्। घोडाको अधिकतम मापन गति 88 किलोमिटर पर आवर रहेको हुन्छ, जबकि औसतमा तिनीहरू 44 किलोमिटर पर आवरको गतिमा दौडन सक्छन्। घोडाहरूले आफ्नो कान, आँखा र नाकको सहायताले आफ्नो अभिव्यक्ति व्यक्त गर्दछन्। उनीहरूले अनुहारको हावभावबाट पनि आफ्नो भावना व्यक्त गर्दछन्। घोडाको औसत उमेर 30 देखि 40 वर्षसम्म रहेको हुन्छ। घोडा मांसाहारी होइन, यसले मासु बाहेक लगभग सबै चिजहरू खान सक्छ। घाँस यसको मुख्य खाना हो। घरपालुवा घोडाहरूलाई अझ बलियो बनाउन चना र मलिरा दिइन्छ। घोडाहरू कहिले पनि नसुत्नुको कारण यो हो कि तिनीहरूमध्ये एक खतराको सम्भावनालाई ध्यानमा राखेर सतर्क हुनुपर्छ। घोडाहरूमा उच्चारणको विशेष महत्त्व छ, जस्तै जब घोडाहरू एक अर्कालाई भेट्छन् तिनीहरूले फरक उच्चारण गर्दछन्। दक्षिण अमेरिकामा जङ्गली घोडाहरू पाइन्छ। मानिसहरूले तिनीहरूलाई समात्छन् र तिनीहरूलाई शिक्षा दिन्छन्। शिक्षित भएर तिनीहरू यति सहज हुन्छन् कि तिनीहरूले धेरै डरलाग्दो र अचम्मका कामहरू गर्न सक्छन्। सर्कसमा घोडाहरूले यस्तो खेल खेल्छन् कि देखेर मान्छे चकित हुन्छ। लगभग 4.6 मिलियन अमेरिकी घोडा व्यापारमा काम गर्दछन्। अमेरिकी घोडा उद्योगको मूल्य 39 खर्ब डलर रहेको छ भने घोडाहरू मात्र 90 लाख रहेका छन्। संसारमा घोडाहरूको अनुमानित संख्या 58 मिलियन रहेको पाइन्छ, जसमध्ये धेरैजसो घोडाहरू मानिसको निगरानीमा बस्दछन्। जवान घोडाको मस्तिष्क मानिसको भन्दा आधा रहेको हुन्छ। घोडाहरू अझै पनि धेरै संस्कृतिहरूमा सम्मानको प्रतीक हुन्, जस्तै चीनमा युद्धहरूमा वीरता देखाउने घोडा। घोडाले बान्ता गर्दैन। घोडाहरू सबै प्रकारका सवारीमा प्रयोग गरिन्छ। पुरानो जमानामा यात्रुवाहक सवारी साधनको रूपमा घोडालाई ठूलो मात्रामा प्रयोग गरिन्थ्यो। पश्चिमी देशहरूमा जोत्ने कामहरू घोडाहरूद्वारा गरिन्थ्यो।
यो अहिलेसम्म सेनाको मुख्य अङ्ग रहेको छ। तोपखाना र घोडचढीमा अहिलेसम्म घोडा मात्रै प्रयोग हुँदै आएको छ। घरेलु घोडाको एउटा मात्र प्रजाति रहेको छ, जबकि 400 विभिन्न नस्लहरूले तिनीहरूलाई कार तान्न वा रेसिङ जस्ता विभिन्न कार्यहरूमा निपुण बनाउँदछ। मानिसहरूभन्दा घोडाहरू रातमा राम्रोसँग देख्न सक्छन्। यद्यपि उज्यालोबाट अँध्यारोमा समायोजन गर्न मानिसको भन्दा घोडाको आँखा बढी लाग्दछ। पहिलो क्लोन घोडा सन् 2003 मा इटालीमा जन्मिएको थियो। यसको नाम हाफ्लिङ्गर मेयर थियो। घोडाहरूलाई मिठो सुगन्ध मनपर्छ। यिनीहरूले तितो चिजहरूलाई अस्वीकार गर्छन्। जङ्गली घोडाहरू 3 देखि 20 सम्मको बथानमा बस्दछन्, जसमध्ये परिपक्व र नर घोडाले टोलीलाई प्रतिनिधित्व गर्दछ र बाँकीले उसलाई पछ्याउँछन्। धेरै चिजहरू घोडाको छालाबाट बनाइन्छ, खेलौना हड्डीबाट बनाइन्छ र गोद खुरबाट बनाइन्छ। घोडाले कहिलेकाहीँ धेरै नोक्सानी पनि गर्छ, जसरी मालिकसँग रिस उठ्यो भने उसले पछाडिबाट तल फ्याँकिदिन्छ। घोडा एक धेरै समर्पित जनावर हो। धेरै पटक आफ्नो प्राण दिएर पनि आफ्नो मालिक बचाएको हुन्छ। महाराणा प्रतापको चेतक घोडा भारतमा भक्तिको लागि सबैभन्दा प्रसिद्ध मानिन्छ। भारतमा प्राचीन कालदेखि नै घोडाको प्रयोग हुँदै आएको छ। अश्वमेध यज्ञको वर्णन पुरानो शास्त्रहरूमा आएको छ। घोडा अस्पतालहरू प्राचीन कालदेखि नै चल्दै आएका छन्। भारतमा विवाहको समयमा बेहुलालाई घोडामा चढेर बेहुलीको घर लैजाने प्रचलन छ। त्यसैले आज पनि बिहेको अवसरमा सहरहरूमा घोडाहरू देख्न पाइन्छ। घोडाले प्रतिदिन 10 ग्यालन लार उत्पादन गर्दछ। हात घोडाको नाप्ने एकाइ हो। हातमा 4 इन्च हुन्छ। सबैभन्दा अग्लो घोडाको नाम सिम्पसन थियो, जसको उचाइ 21.2 हात अर्थात् 7 फिट 2 इन्च थियो। उसको जन्म 1846 मा इङ्ल्यान्डमा भएको थियो। औसत घोडाको मुटुको तौल 9 वा 10 पाउन्ड हुन्छ। पानीमाथि सबैभन्दा लामो जम्पको रेकर्ड 27 फिट हो। यो उपलब्धि त्यो घोडाले 25 अप्रेल 1975 मा दक्षिण अफ्रिकामा गरेको थियो। घोडाहरूका पुर्खाहरू 50 मिलियन वर्षभन्दा पहिले बाँचेको हुनुपर्छ भनी वैज्ञानिकहरू विश्वास गर्दछन्। त्यो प्राग ऐतिहासिक घोडालाई इओहिप्स भनिन्थ्यो। घोडाहरू एक दिन औसत 25 ग्यालन पानी पिउँदछन्। दर्शकवृन्द, आजको यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई लाइक, सेयर, कमेन्ट्स र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।